त्यसपछि झनै मलाई पीडा हुन्छ। न तिनीहरूलाई मार्न सकेँ न आफू मर्न सकेँ, के गर्ने।
मेरो हात त राम्रो बनाइयो।
हजुर अब खाने हो
छैन मेरो हात।
नानी, अलिकति पानी ल्याइदेऊ न, तातो पानी। मन तातो ल्याऊ है, ठिक्क, धेरै तातो नल्याऊ। त्यो त हो, आफूलाई आफै स्ट्रङ बनाउन पर्छ। समयले चाहिँ कमजोर बनाइदिँदो रहेछ क्या।
अरू पर रह्यो पर रह्यो के
पर
धेरै कोर पर्यो।
सीताशेष हो नि, स्ट्रङ स्ट्रङ भन्दा भन्दै कसरी कमजोर भएँ थाहै छैन। एकदमै गाह्रो हुने के, एकदमै गाह्रो हुन्छ। यसरी बाँच्न त कसैलाई नै नपरोस्। नानीलाई अब अलिकति अगाडि बढाउँछु भनेर कोसिस गरिरहेको छु। पार्लरमा सक्दिनँ भन्दा भन्दै पार्लर नसम्हाली पनि भएन, आफ्नो लागि पनि गर्नै पर्यो होइन। आजसम्म 5 वर्षसम्म केस लड्दा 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 अब सबै कुरा गुमाइयो होइन, स्वास्थ्य पनि गुमाइयो, छोरी पनि गुमाइयो, सम्पत्ति पनि गुमाइयो। बाबु छ, ऋण व्यवहार यताउता सबै चिज सम्हाल्न पनि पर्यो होइन। स्ट्रङ नभएर त छैन, हुनै पर्छ म, तर धेरै कमजोर चाहिँ बनाउँदो रहेछ।
नै
ल
बरु के बनाउने बनाऊ।
चटपटो बनाएको चटपटे जान त चटपटे बनाएको भन्नु। आज कैसे होला? Oh my God.
जेलमै छन् बुहारी नानी, सन्चै छन् दिजु। यता खोज्छु छैन।
मेरो ओठ यति किन सुक्छ र? कति चिल्लो लाउँछु, कति चिल्लो लाउँछु। ए छालाको सुक्यो सुक्यो।
एक्सिडेन्ट भन्नाले त्यस्तो भएको होइन, कसैलाई पनि केही भएन। अनि बाइक र गाडी चाहिँ अलिकति बाइक सर आउँदाखेरि अलिक गाडी भिडभाड हुँदाखेरि यसो छोइए, बाइक आएर छोइयो कि आफै आफै छोइयो कि कसरी छोइयो थाहा पनि छैन हो। बिचरा बाइकवाला पनि कसरी यस्तो भयो थाहै पाउन्न भन्छन्, हामीलाई पनि थाहै भएन कि कसरी छोइयो भन्ने कुरा पनि है। उसलाई बाइकलाई पनि त्यति केही भएको छैन, हाम्रो गाडी पनि कहीँ केही भएको छैन होइन।
के गर्दैन।
अनि पल्टियो के तिनी एक्कासी, अनि पल्टेपछि बाइक एकदम घिसारियो, घिसारेर हाम्रो गाडीतिर आयो कि घरर गर्दै साइडबाट घिसारेर त गाडीको अगाडिबाट यता घुमिरहेको बाइक त हेर्नु।
लिपस्टिकै लाउनु मैले लाएर कस्तो भयो, झाडे यताउति हेरेर कस्तो भयो।
अनि त्यसपछि धन्न कसैलाई केही भएन, त्यो दिन बाँच्यो है।
लाउनु नि त लिपस्टिक।
अनि
किन लाउँछ लिपस्टिक?
नआएर बस्नु।
खै
फुट्दैन झन्। चिल्लो लाएर बसेको
यहाँको
बुढो र म थियौँ गाडीमा, साथीको छोरीको बिहामा गएको।
फुट्दैन, सधैँ लाउँछ, कहिल्यै फुट्दैन। मेरो त्यसै फुट्छ।
मेरो त गाला कहिले फुट्दैन गाला यस्तो नयाँ यस्तो बनाउँछु टक्कै भएको थियो हो।
अनि एउटा भाइले खिचेर हालिदिएछ फेरि, वहाँबाट यहाँसम्म ददा के अरे उ गरेर लिएर आएको भनेर हालिदिएछ है।
कस्तो देख्दा नि कहिले ठुलो देख्ने नि सानो देखिन्छ।
उसको भिडियो त कति भाइरल भएको,
यिनीहरूले यस्तो त्यहाँबाट
सब रिलेटिभले थाहा पाएर फेरि
परबाट फालेर
अनि सोध्नु भएको थियो।
सेतै हो होइन, के भएको
होइन त्यस्तो कसैलाई नै केही भएन, भगवान्को कृपाले ठुलो घटना हुने थियो,
यो साइड साइडको यो मात्र यहाँदेखि माथिको मात्र खारेर गरेको
तर भगवान्ले बचाउनु भयो, खै किन बचाउनुहुन्छ, बाल बाल बचाउनुहुन्छ कि बार बार बचाइरहनु भएको छ।
मैले त यता अनि त यस्तो मिठो देख्छ नि त।
देखेन केही तिखो देखेन यो।
त्यो ऊ सानो औँला गरेर ठुलो गरेर यस्तो यस्तो
केही तिखो देखेन।
त्यो त हो।
ठुलो यहाँनिर यस्तो
ओभर सुगर धेरै खाइसक्यो, धेरै पनि खाएर गर्ने होइन। हजुरको त ठिकै छ त, ओभर सुगरै छ त।
त्यो दिन त सायद ठुलो ठुलो उसले बचेको हो त्यो, मलाई पनि लाग्छ। त्यो बाइकको आवाज घररररर गर्दाखेरि है म त एकदम दिमाग शून्य भएछ त्यति बेला होइन, के भइरहेछ जस्तो के केही नभए जस्तो फिल भयो क्या आफूलाई है।
चिक चिक खानमा भोक लागेर
क्यान्डी
आएपछि कस्तो केही यति केही भयो भने कस्तो आत्तिन्छ नि त होइन, त्यत्रो ऊ भइरहेछ केही नभए जस्तो फिल भएको के। सायद भगवान्ले त्यस्तो बेलामा त्यस्तो दिमाग चाहिँ त्यस्तो गराउनु रहेछ जस्तो लाग्यो कि मलाई। कतिपटक त्यस्तो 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 सिनहरू भोगिरहेको छु मैले, मलाई एकदम डरै लाग्दैन के। एकचोटि काठमाडौँ जाँदाखेरि गाडी त्यस्तै एक्सिडेन्ट, कत्रो तल खस्न लागेको गाडी है, सानो ढिस्कोले बचायो क्या। अनि त्यति बेला पनि त्यस्तै गरेर बच्यो, सबै गाडीभित्र रुने र चिच्याउने कराउने गर्नुभएको है। दिदीबहिनीहरू सबै चिच्याउनु पर्छ, बच्चाहरू रोएर कस्तो के, म त केही नभए जस्तो चाहिँ के भएछ होला जस्तो भयो क्या मलाई त। किन आत्तिनु भएछ र, नआत्तिनु न प्लिज नआत्तिनु के, केही पनि भएको छैन भनेछु अझै है। मलाई त केही नभएको के, केही असरै नै के, म आफूलाई देखेर अचम्म लाग्यो क्या त्यति बेला चाहिँ। सायद ऐपछि जस्तो घरमा यति केही भयो भने पा भन्ने हुन्छ नि त्यस्तो।
कति चारमा लगाइसकेको।
हो, बाटोमा बाटैमा हो नि, केही भएको छैन, यत्तिकै कुरा गर्दा गर्दै।
मास्टरको शङ्का।
प्रतीक्षा नमस्ते भन्नुभएको छ, नमस्कार अरे। कस्तो तिमीले बनाउन नानी, तिमीले नि बनाउन अर्को कपी नि त्यस्तो सानो के, ए कति कोसिस गरेपछि बल्ल त्यस्तो भयो उसको पनि। बनाउँदा
उस्तै त हुन्छ।
उस्तै छ, उस्तै त किन नआउनु भइसक्यो अब त त्यो त गर्दा गर्दै हुने त हो। अहिले नानीको पनि राम्रो भइसकेको थियो। हजुर सन्चै छु, नास्ता पानी भयो।
यता राख्नु त।
मेरो मौनता शेष के छ बिन्दु? अब हुन्छ नानी, के खाने नास्ता? लोन त बनाउन त छिटो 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 गर न नानी, यस बेला भइसक्यो। हजुर सन्चै, नानीलाई कस्तो छ बिन्दु? अब हुँदैछ। पसलमा हो? हजुर पसलमा हो। रुगा लागेको होइन नानी, लाग्ला जस्तो भएछ।
छैन है।